राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय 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 राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं हस्ताभ्यां स्वात्माभिवन्दनम् आरार्तिकनिवेदनम् आरार्तिकग्रहणं मन्त्रपुष्पाञ्जलिः। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यषण्णते हनाकं महिमानः सचन्द यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रशैलशायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानां बालं मुकुन्दं मनसा स्मरामि। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर, क्षम्यतां जगदीश्वर। शाङ्गाभ्यां सपरिवाराभ्यां सायुधाजाभ्यां स्वस्तिकाभ्यां श्रीभागवताभ्यां नमः। मंत्रपुष्पाञ्जलिर् समर्पयामः। भागवत भगवान को, पूज्य देवी जी को, भक्तवत्सल भगवान को, ऐतिहासिक कोटि होम महायज्ञ को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, नेपाल जननी को जय।
जय हो। ल अब सबैजना बसौँ आफ्नो आफ्नो ठाउँमा, सबैजना बसौँ। विलम्ब भइसकेको छ, हामी सायनकालीन सत्रमा प्रवेश गर्दैछौँ। बीचमा लक्ष्मी बहादुर कार्की र नरमाया कार्की हुनुहुन्छ। कोशी प्रदेश मोरङ रङ्गेली नगरपालिका वडा नम्बर 1बाट 25,555 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्दै अब कथाव्यासमा यहाँहरूले सबैले कथा प्रसङ्गको कर्म प्रारम्भ गर्नका निम्ति सहज वातावरण सिर्जना गरिदिनुहुनेछ। बोलो राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको, आजको आनन्दको जय हो। समय एकदमै विलम्ब भइसकेको हुनाले मलाई विशेष देवीज्यूको सचिवालयबाट कथा प्रसङ्गको कार्यक्रमलाई अविलम्ब प्रारम्भ गर्नुपर्ने कुरा निवेदन गर्नुभएको हुनाले मैले ढिला नगरिकन मञ्चे धेरै कार्यक्रम छन्, कार्यक्रम लामो छ, हामी सबै कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउँछौँ, किनकि 6 बजेर अगाडि भइसकेको छ, समय बढिसकेको छ। तसर्थ हामी करिब 7:30 बजे आरती गर्नुपर्ने हुन्छ। यहाँहरू सबैजनाले कथा श्रवण गर्न आतुर हुनुहुन्छ, तसर्थ आउनुहोस् उनी भगवान श्रीकृष्ण कन्हैयालालको वाग्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत ज्ञानको गङ्गामा हामी सबैजना डुबुल्की मारौँ र यो ध्वनि यन्त्र श्रद्धेय देवीज्यूलाई अर्पण गर्दछु। जय होस्। ल अब यहाँ कोही नल्याइदिनुहोस् है, कथा डिस्टर्ब हुन्छ, कथामा विघ्न हुन्छ। हरिओम। बोलो भक्तवत्सल भगवानको। ल कथा सुरु हुन सक्दैन अहिले, के छ? सम्मान यताबाट गरिदिनुहोस् न है। बोली राधा कृष्ण भगवानको, भागवत भगवानको, आजको आनन्दको जय होस्। विशेष सम्मान छ। यो महत्त्वपूर्ण घडीमा मैले अस्मिता रणपाललाई देखिरहेको छु, जसले यो महत्त्वपूर्ण घडीमा विशेष सेवा अर्पण गर्दै आज कोटी होमका निम्ति समय अर्पण गर्नुभएको छ, विशेष आभार अर्पण गर्न चाहन्छु। र मायाको चिन्ह ग्रहण गरिदिनका निम्ति आजको अतिथि कलाकार अस्मिता रणपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो भक्तवत्सल भगवानको। धेरैको इच्छा छ व्यास मञ्चमा आएर सम्मान ग्रहण गर्ने। 25 गतेबाट सबैलाई सम्मान प्रदान गरिनेछ। यहाँहरू सबैजना आनन्दले यो 25 गतेसम्म अगाडिको समय एकदमै कथामा डुबुल्की मार्ने, कथाको सागरमा डुब्ने र कथा अथाह छ, अथाह रूपी ज्ञानको गङ्गामा स्नान गर्ने यो अवसर छ। तसर्थ यहाँहरू सबैले कथा सुन्नुहुनेछ। कोटी होमबाट, कथाका माध्यमबाट र हामीलाई यो ज्ञानको गङ्गामा डुबुल्की मारेर केही दिव्य ज्ञान ग्रहण गरेर जीवनलाई सही र सत्मार्गमा अगाडि बढाउन सकियोस् भन्ने ध्येयका साथमा उपस्थित सम्पूर्ण भक्तहरूलाई स्वागत गर्दै अबका लागि ध्वनि यन्त्र श्रद्धेय देवीज्यूलाई अर्पण गर्दछु। भागवत भगवानको, लक्ष्मी नारायण भगवानको। ल अब सबैजना बसौँ। समादरणीय भक्त भागवतहरू, यो ऐतिहासिक पावन पवित्र सुन्दर कर्म पशुपति कोटि होम ज्ञान महायज्ञको यो पवित्र बसाइमा हामी अगाडि बढिरहेका छौँ। भगवानका सुन्दर कथाहरूमा आनन्द लिइरहनु भएको छ। यो बीचमा म दानवीर दाताहरूको सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। यति बेला हाम्रो बीचमा समाजसेवी धर्मप्रेमी अत्यन्त आदरणीय दानवीर व्यक्तित्व इन्दिरा श्रेष्ठ, स्वर्गीय पशुपतिलाल श्रेष्ठ र स्वर्गीय पूर्णदेवी श्रेष्ठ, त्यसैगरी उमेशलाल श्रेष्ठको पुण्य स्मृतिमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 भीमसेन खोलाबाट उहाँले यो महत्त्वपूर्ण कर्ममा रु 1,15,155 दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ उहाँले यो महत्त्वपूर्ण घडीमा हाम्रो 82 जना अनाथ बच्चा बच्चीहरूमध्ये एकजना बच्चाको अभिभावक म नबने को बन्छ भन्ने भावना मनमा जगाएर यो पुण्यको कर्ममा अगाडि बढ्नु भएको छ। हृदयबाट हार्दिक सम्मान। एकपटक उहाँको सम्मानमा बजाइदिनुहोस् ताली, दुई हात माथि उचाली उचाली। विशेष सम्मान आदरणीय इन्दिरा श्रेष्ठज्यूलाई, जसले अभिभावकविहीन अनाथ बालबालिकाहरूको नाथ बन्नु भएको छ। हृदयबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यो बीचमा टङ्कप्रसाद अधिकारी, यशोदा अधिकारी, अधिकारी परिवारले काभ्रेबाट 5055 सेवा अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा उर्मिला घिमिरेज्यू हुनुहुन्छ, उहाँले कोशी प्रदेश सुनसरीबाट 5155 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। विनिता छेत्री, त्यसै गरी सन्तोष थापा, उहाँले 10,055 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी प्रभु दास नारायण प्रसाद श्रेष्ठ हुनुहुन्छ, आदरणीय व्यक्तित्व राममाया श्रेष्ठ, त्यसै गरी पद्मनारायण र दलप्रसाद सबैले लुम्बिनी प्रदेश बर्दिया गुलरिया नगरपालिका वडा नम्बर 4बाट लक्ष्मणा टोलबाट 15,116 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। उहाँले विशेष दान अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। रामेश्वर राम, त्यसै गरी मन्जु जोशी, उहाँले यो महत्त्वपूर्ण कर्ममा काठमाडौँबाट 5055 अर्पण गर्नुभएको छ। शर्मिला थपलियाज्यूले काठमाडौँबाट 5005 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा रबिन खड्की हुनुहुन्छ, त्यसै गरी सुनिता खड्की, उहाँले काठमाडौँ नभएर काठमाडौँबाटै 5005 अर्पण गर्नुभएको छ। तेजप्रसाद कणेल सपरिवारले 5015 अर्पण गर्नुभएको छ। त्यसै गरी विमला देवी देवकोटा हुनुहुन्छ, उहाँले 15,005 अर्पण गरेर बिना देवकोटा छोरी हुनुहुन्छ, शिलामा नाम लेखाउनु भएको छ। लक्ष्मी बहादुर कार्की, नरमाया कार्की हुनुहुन्छ कोशी प्रदेशबाट, उहाँले 25,555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो बीचमा नेपाल एम्बुलेन्स सर्भिसबाट असार 28 गतेदेखि श्रावण महिनाभरि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्नुहुने आदरणीय सरहरूलाई हामीले आज विदाई गर्दैछौँ मायाको चिनोबाट। उहाँबाट भोलि अर्को टिम सिफ्ट हुनेछ। अर्जुन विक किर्तिपुरबाट नेपाल एम्बुलेन्स सर्भिसबाट कृपया मायाको चिनो ग्रहणका निम्ति स्वागत गर्न चाहन्छु। ध्रुव प्रसाद काशीध्वाज दाजु, उहाँलाई म मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। बीचमा किर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडाबाट सम्पूर्ण टिम दीपक महर्जन दाईको नेतृत्वमा विशेष गरी उहाँहरूको विशेष आगमन भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। अत्यन्त जुझारु युवा, साँच्चीकै किर्तिपुर क्षेत्र सबैले चिन्ने, सबैको मनमा बस्न सफल आदरणीय महर्जन दाई र यसको विशेष साजोबाजो हाम्रो विपिनजीले गर्नुभएको छ र विशेष सम्मान छ। जय हो, विशेष आभार छ। आफ्ना गाउँठाउँतिरका भक्तहरूलाई बोलाउँदै दान गर्ने व्यवस्था मिलाइरहनु भएको छ दाई, होइन? ल मिलाउनु पर्यो है। अनाथ बल बच्चा बच्चीको सेवा गर्नु छ, आश्रम बनाउनु छ, हामीले नबनाए कसले बनाउँछ र, होइन? ल विशेष सम्मान छ भक्तवत्सल भगवानको। हामी नेपाल एम्बुलेन्स सर्भिसलाई मायाको चिनो प्रदानको कार्यक्रम जोडिरहेका छौँ।
र बीचमा थुप्रै आदरणीय भक्त भागवतहरूको सहभागिता उपस्थिति पनि भइरहेको छ। मैले यहाँहरूलाई पटक पटक निवेदन गरेको छु, यहाँहरू धेरै भक्तहरूको सहभागिता छ र हामीलाई लाइभ मार्फत पनि धेरै ठाउँबाट धेरै भक्तहरूले सेवा अर्पण गरिरहनु भएको छ र विशेष गरी हामीलाई लाइभमा जोडेर सेवा गर्ने भक्तहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र असार 25 श्रावण 25 गतेबाटका विशेष कार्यक्रमहरू, श्रावण 25 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भजन प्रतियोगिता सुमार्गी भवन अगाडिबाट हुनेछ, जहाँ देशभरिबाट सयौं टिमहरू दर्ता गर्नुभएको छ, आउँदै हुनुहुन्छ। यसैगरी श्रावण 26 गते हामी कन्या पूजन गर्नेछौँ। 3 वर्षदेखि 9 वर्षसम्मका कन्या अर्थात् छोरीहरूलाई, देवीहरूलाई श्रृङ्गारेर यहाँहरूले लिएर आउनुहोला। बिहान 10 बजे वैदिक मन्त्रबाट कन्या पूजन गरिनेछ। श्रावणको 28 गते 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकका आमा बाबाहरूलाई, ती वृद्ध आमा बाबाहरू, ज्येष्ठ नागरिक आमा बाबाहरूको सम्मान हुनेछ। समय बिहानको 11 बजे हंस मण्डप यो परिसरबाट। श्रावण 30 गते करोड दीप प्रज्वलित, करोडौँ दीप प्रज्वलित कार्यक्रममा साँझ 5 बजे सहभागी हुन सक्नुहुनेछ। श्रावण 31 गते कोटी होम यज्ञको विधिवत पूर्णाहुति हुनेछ भने श्रावणको 32 गते कोटी होम महायज्ञको समापन समारोह उक्त दिन भक्तजनहरूले आफै हवन गर्न पाउनुहुनेछ हवन कुण्ड कैलाश डाँडा परिसरमा। बिहान 11 बजेबाट विशेष हामी समापन सत्रको कार्यक्रम प्रारम्भ गर्छौँ भने भाद्र 1 गते कलश वितरण सबै सहयोगी महानुभावहरूलाई विदाई कार्यक्रम रहनेछ। यहाँहरू सबैजना यो महत्त्वपूर्ण घडीमा सहभागी हुनुहोला र विभिन्न हाम्रा कार्यक्रमहरूमा सहभागी हुनुहोला भन्दै 25 गतेबाट कोटी होम ज्ञान महायज्ञका प्रमुख सङ्कल्पकर्ता, जसले विश्व जगतमा धार्मिक जागरणको यात्रालाई अझ यथोचित ढङ्गबाट, अझै व्यवस्थित ढङ्गबाट अत्यन्त उच्च सम्मानका साथमा अगाडि बढाउनु भएको छ, प्रमुख सङ्कल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्तिज्यू महाराजजीको मुखारबिन्दबाट पनि कथा प्रवचन हुनेछ। सुरेश थापा हुनुहुन्छ, लक्ष्मी घिमिरेज्यूले 5005 दाङ तुलसीपुरबाट सेवा अर्पण गर्नुभएको छ। विशेष सम्मान छ। इन्दिरा श्रेष्ठ समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै दान अर्पण गर्नुभएको छ। विशेष आभार अर्पण गर्दै आउनुहोस्। अब करिब करिब हामी महत्त्वपूर्ण ढङ्गबाट यो कर्मलाई अगाडि बढाइरहेका छौँ। उनी भगवान श्रीकृष्ण कन्हैयालालको वाग्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत कथा ज्ञान रूपी गङ्गामा हामी अवगाहन गर्दै यति बेला पूज्य देवीज्यूको मुखारबिन्दबाट कथा श्रवण गरिरहेका छौँ। तसर्थ फेरि पनि यो ध्वनि यन्त्र परम पूज्य श्रद्धेय देवीज्यूलाई कथा प्रारम्भका निम्ति अर्पण गर्न चाहन्छु। सबले भनिदिनुहोस् प्यारसँग राधे राधे।
भन्नुहोस् पशुपतिनाथ भगवान को,